नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विकमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विकमा हामी विभिन्न खेलकुदको विषयहरूमा चर्चा परिचर्चा र छलफल गर्ने गर्छौँ। आज हामी मार्शल आर्टको विषयमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। नेपालमा जित कुन्डो मार्शल आर्ट भन्ने एसोसिएसन छ, त्यहाँका महासचिव र प्रशिक्षक हुनुहुन्छ शिव थापा, उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
नमस्ते, धन्यवाद।
कसरी चलिरहेछ, के गरिराख्नु भएको छ अचेल?
एकदम ठिक छ सर। अब अहिले चाहिँ हामी अब जित कुन्डो मेन त अब मेरो उद्देश्य हो जित कुन्डोलाई चाहिँ डेभलप गर्ने र इस्टाब्लिस गर्ने हो। अब जित कुन्डोलाई नै अब लिइरहेको छौँ अहिले चाहिँ। अब कसरी जाने, कसरी अब एउटा प्रोग्रामहरूको बारेमा हामी डिस्कस गरिरहेको छौँ।
दर्शकलाई बुझ्ने गरेर भनिदिनु न, जित कुन्डो कस्तो खेल हो र कसरी खेलिन्छ?
अब यो जित कुन्डो भन्दाखेरि चाहिँ 1967मा चाहिँ ब्रुसलीले यसको नामाकरण गरेको हो र यसको डेभलप गर्नुभयो जुन ब्रुसलीले गर्नुभयो। र यो चाहिँ स्पेसल्ली जित कुन्डो भन्ने बित्तिकै स्ट्रिट डिफेन्स, जस्तो हामी अब स्ट्रिटमा जाँदाखेरि कस्तो को मान्छे कुन के हो अथवा कुन मान्छे चाहिँ अब ट्रेनिङ गरिरहेछ अथवा कुन मार्सल आर्टको हो अथवा उसले गेम खेलेको छै छैन अथवा केही गरेको छै छैन अथवा कोही अब चोर पनि हुन सक्छन् होइन, अब कुन चाहिँ अब हामीलाई चाहिँ कोही डाका पनि हुन सक्छन्। अब जस्तो हामी हिँड्दाखेरि चाहिँ बाटोमा जस्तो मान्छे पनि फेला पर्छ। जस्तो हाम्रो अहिलेको सिचुएसनमा कन्टेन्ट्समा चाहिँ बाटोमा आएर मान्छेहरूले चाहिँ सुनहरू यस्तो लुटेर पनि जाने चलन छ होइन। सेल्फ डिफेन्स अब मान्छेलाई चाहिँ एट्याक गर्ने छ र त्यो बेला चाहिँ हामीलाई त थाहा हुँदैन नि त कस्तो मार्सल आर्ट हो, ऊ मार्सल आर्ट खेलेको छै छैन अथवा त्यो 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 खाले हामीसँग कसैलाई पनि त्यो मान्छेको अनुहारमा त लेखेको हुँदैन र त्यो त्यो नहुने हुनाले हामी चाहिँ के हुनु पऱ्यो भने मार्सल आर्ट भन्ने बित्तिकै डिफेन्सको लागि चाहिँ हामी चाहिँ तयार हुनु पऱ्यो जस्तोसँग पनि, अर्थात् हामीलाई थाहा हुँदैन। त्यही भएर स्ट्रिटमा जस्तो मान्छे भेट्यो अथवा जस्तो मान्छे जस्तो सिचुएसनमा हामीले चाहिँ यो मार्सल आर्टको मान्छेहरूसँग हामीले चाहिँ अथवा मार्सल आर्ट अथवा कुनै पनि व्यक्तिसँग चाहिँ हामीलाई त्यो सिचुएसन पर्दाखेरि चाहिँ सेल्फ डिफेन्स, आफूलाई डिफेन्स गर्न सक्ने,
विशेष गरेर करातेहरू जस्तै मार्सल आर्ट अरू अरू गेमहरू जस्तै नै हो, अलिकति फरक छ कि?
अब अलिकति मात्रै होइन, हाम्रो जित कुन्डो भनेको अब धेरै फरक छ। हाम्रो चाहिँ सिम्पल, डाइरेक्ट, इफेक्टिभ भन्छ। हाम्रो चाहिँ स्पेसल्ली आफूलाई चाहिँ कसरी सेभ गर्ने, न कि कसरी चाहिँ पोइन्ट लिने र कसरी चाहिँ अब हामीले चाहिँ जस्तो पोइन्ट लिने हिसाबले मात्रै होइन, हामी चाहिँ स्पेसल्ली सेल्फ डिफेन्सको मात्रै त्यो हिसाबले मात्रै हामीले अब सिकाउँछौँ र मार्सल आर्ट पनि त्यही हिसाबले।
गरेर खेल्नुहुन्छ।
यसको फिलोसफी र प्रिन्सिपल छुट्टै छ अरू मार्सल आर्टभन्दा छ नि। जस्तो अब ताइक्वान्डो करातेको आफ्नै आफ्नै छ, उहाँहरूको आफ्नै छ होइन, एउटा अफिसियल गेम पनि हो उहाँहरू चाहिँ। तर जित कुन्डो चाहिँ अफिसियल गेम होइन, हाम्रो चाहिँ नन अफिसियल गेम हो। यसैले हाम्रो जित कुन्डो भनेको चाहिँ एडप्टिङ गेम हो कि हामी चाहिँ कुन बेला चाहिँ कस्तो मान्छेसँग हामीले फाइट गर्नु पऱ्यो त्यो बेला चाहिँ हामीले त्यो अनुसारको फाइट गर्न सकिन्छ, तयारी बनाइसकेका हुन्छौँ क्या हामीले चाहिँ यदि जित कुन्डो खेल्ने हो भने चाहिँ।
त्यो अनुसार तयारी हुनु पर्यो। अब 2063 सालमा तपाईँहरूले नेपालमा ल्याएर आउनुभयो यो खेललाई, कसरी इस्टाब्लिस गर्नुभयो? नेपालमा ल्याउँदाखेरि के के समस्याहरू भए, अहिले कस्तो अवस्थामा हुनुहुन्छ?
अब नेपालमा 2063 सालमा हामीले एक्चुअली क्लबको रूपमा दर्ता, राष्ट्रिय खेलकुद परिषदमा क्लबको रूपमा दर्ता गरेका थियौँ हामीले। र हामीले अब धेरैवटा जिल्लाहरूमा हामी चाहिँ अब त्यहाँको क्राइटेरिया अनुसार पछि हामीले यसलाई नेपालमा चाहिँ भनौँ सिकाउँदै जाँदाखेरि विभिन्न हाम्रो कन्ट्रीहरूमा के अरे जिल्लाहरूमा जाँदाखेरि चाहिँ अनि यो मार्सल आर्ट अब यसलाई चाहिँ सङ्घ बनाउनु पर्यो भनेर हामीले 2065 सालमा यसमा सङ्घमा रूपान्तरण गरेका थियौँ हामीले। त्यही हाम्रो दर्ता नम्बर चाहिँ 68 हो, 68 हो। र हामीले अब त्यो बेलादेखि धेरैवटा अब कार्यक्रम पनि गऱ्यौँ। तर कस्तो हुँदो रहेछ भने अब एक त नेपालमा मार्सल आर्टमा त्यति जति हुन्छ नि अब मान्छेको चाहिँ हामी खेल्दाखेरि खेलाडीहरूलाई त्यति उनै जति विदेशीहरूमा विदेशमा चाहिँ गएर चाहिँ मान्छेहरूले चाहिँ होइन, अब उनीहरूलाई मार्सल आर्ट खेलिसकेपछि अथवा स्पोर्ट्समा गइसकेपछि उनीहरूको लाइफ हुन्छ नि त। नेपालमा त त्यो पनि छैन।
त्यो अवस्था थिएन।
एक नम्बर त पहिलो नम्बरमा त्यो छ। दोस्रो नम्बरमा हामी चाहिँ 81 नयाँ नयाँमा चाहिँ लगानी गर्ने मान्छेहरू पनि हामी भेट्दैनौँ होइन। किनभने मार्सल आर्ट भन्ने बित्तिकै हामीले चाहिँ एउटा खेलाडीहरूलाई चाहिँ दैनिक होइन अथवा उनीहरूको वार्षिक कार्यक्रमहरू अब खेलाइराख्यो भने, टुर्नामेन्ट गरिराख्यो भने अथवा उनीहरूलाई ट्रेनिङ दिइराख्यो भने एउटा प्रशिक्षण बाहिरको इन्स्ट्रक्टरहरूलाई पनि ल्याएर चाहिँ हामीले प्रशिक्षण दिनु पऱ्यो भने अब त्यो दियो भने नै चाहिँ अब अलिकति सजिलो हुन्छ। तर त्यसको लागि चाहिँ लगानी चाहिँ हाम्रो गर्न अलिकति गाह्रो हुन्थ्यो हामीलाई। त्यो बेला चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदमा हामीले दर्ता चाहिँ थियो, तर हामीले चाहिँ त्यो बेला हामीले पैसा चाहिँ हामीले सपोर्ट पाएको थिएन। जस मैले चाहिँ जस हाम्रो एउटा टिम पनि थियो, टिमले पनि सहयोग गर्नुभयो होइन। अब मलाई चाहिँ हाम्रो यो जितकुन्डुलाई चाहिँ माथि उठाउनलाई र मैले पनि एकदमै स्ट्रगल पनि गर्नु पर्यो र मैले धेरै आफ्नो लगानी पनि गर्नु पर्यो त्यो बेला चाहिँ।
अहिले कस्तो अवस्थामा हुनुहुन्छ अहिले तपाईँहरू?
अहिले चाहिँ ठिक छ। अहिले अलि ठिक छ भनेको मतलब कस्तो भने अब मार्सल आर्ट अब जितकुन्डु चाहिँ फेरि ठ्याक्कै अहिले चाहिँ अपोजिट भइरहेछ कि। अब अहिले हाम्रो जितकुन्डु भन्ने बित्तिकै पहिलाको भन्दा धेरैले अहिले बुझिरहेछन् कि, बुझे पनि र खेलाडीहरूले पनि यो खेल्नुपर्छ अथवा धेरै मान्छेको पब्लिकको मनसायमा चाहिँ हो जितकुन्डु ब्रुसली भन्ने बित्तिकै यो चाहिँ ब्रुसलीको गेम भएको कारणले गर्दाखेरि सबैलाई चाहिँ ल खेल्नुपर्छ सेल्फ डिफेन्सको लागि भनेर अहिले धेरै मान्छेहरू खेल्छन् होइन। तर अब अहिले हामीलाई चाहिँ टोखा नगरपालिकामा हाम्रो यो जितकुन्डुको चाहिँ अहिले अफिस टोखा नगरपालिकामा छ। हाम्रो अब ट्रेनिङ गराउने ठाउँ पनि हाम्रो त्यहाँ छ अहिले, हेड अफिस भनौँ न, हाम्रो हेड अफिस चाहिँ अब त्यहाँ चाहिँ अहिले नगरपालिकाले हाम्रो वडा नम्बर 4 ले होइन हाम्रो हेल्प गरिराख्नु भएको छ। अहिले चाहिँ हामीलाई एउटा कार्यक्रम वर्षमा एउटा कार्यक्रम राम्रो कार्यक्रमलाई हेल्प गरिराख्नु भएको छ। र अब अहिलेको अवस्थामा अलिकति राष्ट्रिय खेलकुद परिषदले पनि हामीलाई हेल्प गरिरहेको थियो अस्तिदेखि हामीलाई होइन। तर अहिले चाहिँ अब अलिकति कस्तो भइरहेछ भने राष्ट्रिय खेलकुद परिषदमा सङ्घहरूलाई चाहिँ अब एउटा महासङ्घभित्र रहने गरेर भनेर चाहिँ एउटा चाहिँ त्यहाँ उहाँको नियमावली के विनयमावली राखिरहेको अनुसार छ।
भएको हुनाले तपाईँहरू अन्तर्राष्ट्रिय स्तरबाट हुँदै दर्ता हुँदै आउनुपर्ने प्रक्रियामा जानुपर्ने भयो तपाईँहरू त्यसो भएपछि।
हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय त अब हामी अलरेडी नै छौँ, किनभने म चाहिँ जितकुन्डुमा टेडवाङ जितकुन्डुको चाहिँ म लाइनेजको हो म होइन। म चाहिँ यसको इन्टरनेसनल इन्स्ट्रक्टर नै सेकेन्ड ऱ्याङ्कमा छु म होइन। अब हाम्रो चाहिँ एफिलिएसन चाहिँ इन्टरनेसनल नै छ, तर नेपालमा पनि हाम्रो अब सबै ठाउँमा छ। जुन जुन प्रदेशहरूमा चाहिँ हामी जस्तो हामीले सुदूरपश्चिम अहिले गठन गरिसक्यौँ त्यो छ। अब तर अब एउटा कुरा चाहिँ मलाई आइरहेछ हुन त अब उहाँहरूले पनि हामीलाई भनेको छ तपाईँहरू चाहिँ अब आफ्नो छ भने नै प्रदेश गठन गर्ने अब अथवा यो अब उहाँको रुल्स अनुसार जानु पऱ्यो, हामीले परिषदको रुल्स अनुसार होइन। तर पनि एउटा चाहिँ अब होइन त्यो महासङ्घभित्रै जानुपर्छ भन्ने चाहिँ अलिकति उ गरिरहेछ हामीलाई होइन, अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भइरहेछ तपाईँहरूलाई।
किनभने हामी कोहीसँग हाम्रो न फिलोसोफी मिल्छ, न प्रिन्सिपल मिल्छ, न कुनै ट्रेनिङ मिल्छ, कुनै चिज पनि मिल्दैन अरू मार्सल आर्टसँग होइन। अब यहाँ चाहिँ अलिकति यसको बारेमा अलिकति के छ भने मान्छेको अलिक कुनै कुनै मान्छेको गलत बुझाइ पनि छ, कसैले यसलाई गलत बुझाउनु पनि खोजिरहेछन् कि के हो भने जितकुन्डु भन्ने बित्तिकै ब्रुसलीको गेम हो, यो चाहिँ मिक्स मार्सल आर्ट हो भनेर भनिरहेछन् कि
अरू मार्सल आर्ट गेमहरूसँगै मिल्छ, मिल्दोजुल्दो छ।
सँगसँगै मिक्स गरेर यो चाहिँ बनाएको हो भन्ने जुन चाहिँ अहिले यहाँ चाहिँ धेरै मान्छेले चाहिँ अनि ब्रुसलीको चाहिँ कन्सेप्ट मात्रै हो भनेर चाहिँ जुन यो प्रचार गरिरहेछन् त्यसले गर्दाखेरि हामीले अलिकति अप्ठ्यारो परिरहेछन्।
अब तपाईँहरू सुरुवातमा आउँदाखेरि 63 सालमा आउँदाखेरि तपाईँहरू एज अ क्लब भएर आउनुभयो, त्यसपछि एसोसिएसन दर्ता गर्नुभयो राखेपमा होइन। अब खेलाडीहरू चाहिँ कसरी तपाईँहरूले ल्याउनु भयो, कसरी तपाईँहरूले कन्भिन्स गर्नुभयो खेलाडीहरू आउनुहोस् खेल्नुहोस्, यो गेम चाहिँ यस्तो किसिमको गेम हो भनेर कसरी कन्भिन्स गर्नुभयो, कसरी खेलाडीहरू प्राप्त गर्नुभयो तपाईँहरूले?
एक नम्बरमा त के हो भने नि हजुरको ब्रुसली भन्ने बित्तिकै the father of martial art भनेर पनि भनेर चिनिन्थ्यो कि त्यो बेला। अब जस्तो मानौँ हजुरको चाहिँ मेरो चाहिँ मार्सल आर्ट क्यारियर भनेको तपाईँको चाहिँ मैले 58 सालदेखि मैले चाहिँ अब मैले मार्सल आर्टमा म प्रवेश गरेको, अब अफिसियल्ली प्रवेश गरेँ भनौँ न, ट्रेनिङ गर्नलाई हलमै गएर ट्रेनिङ गर्न थालेँ। त्यो बेला चाहिँ म मार्सल आर्ट, जुन मार्सल आर्ट खेल्थेँ, तर त्यो मार्सल आर्टमा म किन गएँ भन्दाखेरि त्यो बेला ब्रुसलीको फिल्महरू आउँथ्यो क्या। त्यो बेला जित कुन्डो भन्ने मैले पनि सुनेको थिएन कि इभन नाम चाहिँ कता कता जित कुन्डो ब्रुसलीको गेम छ है भनेर चाहिँ सुनेको थिएँ, तर जित कुन्डो भनेको के हो भनेर मलाई थाहा थिएन कि। अनि ब्रुसलीको फाइट हेर्थ्यौँ हामीले होइन, अनि उता रङ्गशाला गएर फाइट खेल्थ्यौँ कि। त्यो मैले मात्र होइन, सबै as a whole martial art, taekwondo, karate, wushu सबैकोले चाहिँ जित कुन्डो ब्रुसली भनेर जान्थे कि, जित कुन्डो होइन कि ब्रुसली भनेर जान्थे कि।
ब्रुसली।
तर जित कुन्डो नेपालमा थिएन त्यो बेला। अनि त्यो बेला चाहिँ अनि करिब करिब अब त्यो बेला ब्रुसली पनि बितेको अलिकति धेरै भएको थिएन, मान्छेहरूलाई चाहिँ अलिकति यो यसको चाहिँ ऊ थिएन होइन, खालि ब्रुसली जित कुन्डोको फिल्महरू मात्रै थियो, तर जित कुन्डोको चाहिँ त्यो बढी प्रचार भएको थिएन कि।
चिन्थे।
बल्ल अहिले चाहिँ यसको चाहिँ प्रचार भयो। त्यो बेला चाहिँ अब सबै ब्रुसली भन्ने बित्तिकै ब्रुसलीको गेम है जित कुन्डो भन्ने बित्तिकै हामीलाई त्यति गाह्रो चाहिँ भएन, मान्छे चाहिँ खेलाडीहरू जम्मा भयो एकैचोटि।
मान्छेहरू खेलाडीहरू जम्मा गर्नलाई।
मैले भनेन हामीसँग त्यो बेला चाहिँ 20 जना मैले चाहिँ कमसेकम हामीले त्यो स्टार्ट गर्दाखेरि केही नभए भने 20 जना इन्स्ट्रक्टर हामीले एक वर्षसम्म छ नि ट्रेनिङ गरेर थाइल्यान्डबाट गुरु मगायौँ हामीले, मैले मगाएँ बार बार 6-7 चोटि मैले मगाएर मैले चाहिँ त्यो ट्रेनिङ गराएँ। अनि अब सबै गुरुहरूले जिल्ला जिल्लामा एकैचोटि मान्छे ब्रुसलीको गेम भन्ने बित्तिकै त यति आउँथ्यो हेर्नुहोस् है। अब खेलाडी अहिले हाम्रो चाहिँ अब सबै एज अ होल गर्दाखेरि चाहिँ 700-800 जना जति होला होइन, तर त्यो बेला त धेरै थियो।
अहिले कति छ खेलाडीहरू तपाईँहरूसँग? जिल्लाहरूमा पनि गर्नुभएको छ तपाईँहरूले एसोसिएसनहरू, कति प्रदेशसम्म पुग्नु भएको छ?
हजुर हजुर, अब प्रदेशको हिसाबले हामी सबै प्रदेशमा छौँ होइन। अब अहिले जस्तो अहिले सुदूरपश्चिम प्रदेशमा त हामीले प्रदेश पनि गठन गऱ्यौँ, हिजो अस्ति मात्रै हाम्रो प्रदेश गठन भइसक्यो। जिल्लाहरूमा छवटा जिल्लामा हामीले सिकाइरहेको छौँ त्यहाँ। अब 2 नम्बर प्रदेश भने यो मधेस प्रदेशमा पनि हाम्रो छ, त्यहाँ पनि हाम्रो इन्स्ट्रक्टरहरू छ होइन। अनि 1 नम्बरमा पनि हाम्रो कोशी प्रदेशमा छ।
कोशी प्रदेश 1 नम्बर।
अनि अब यो बागमती प्रदेशमा हाम्रो अब हामी गठनको तयारीमा छौँ, किनभने हाम्रो सबै जिल्लामा छ। यहाँ जस्तो यहाँ ललितपुर, के अरे यो ललितपुर, काठमाडौँ, नुवाकोट, यो तपाईँको चाहिँ धादिङ, सिन्धुपाल्चोक होइन, अब यो सबै जिल्लाहरूमा हाम्रो छ होइन। अहिले चाहिँ सबै हाम्रो इन्स्ट्रक्टरै त्यहीँ छ, सबै खेलाइरहेछ।
जानुभएको छ सबै जिल्लाहरूमा
अनि अब हामीले चाहिँ अब यसलाई दर्ताको प्रोसेसमा छौँ। अब त्यसपछि हामीले अब यो कर्णाली प्रदेशमा पनि हामीले गरेका छौँ हजुरको होइन। अब म आफै गएर दर्ता गरेर त्यहाँ चाहिँ दाङ उता गएर हामीले पहिल्यै गरेको, तर अलिकति यो बिचमा छ नि हजुरको, यो जुन अलि हामी समस्या कस्तो भने यो छ नि यो के अरे कोभिड पछाडि अलिकति हामीलाई गाह्रो भयो, किनभने अब धेरैजना अब बेघरबार नै भयो जस्तो पनि भयो होइन, मान्छेहरूको चाहिँ व्यवसाय कोल्याप्स भयो, हरेक कुराहरू भएपछि त्यसलाई चाहिँ अलिकति गाह्रो पनि भयो।
दर्ता गर्नुभएको छ कोभिडको। अब अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूको खेलको सहभागिताको हिसाबले हेर्दाखेरि कति टुर्नामेन्टहरू जानुभएको छ अथवा नेपालमा तपाईँहरूले कतिको के गर्नुभएको छ त्यो विषय सुनौँ न हामी। टुर्नामेन्टहरू इन्टरनेसनल लेभलमा तपाईँहरूले खेलाडीहरूलाई कतिको पुगाउनु भएको छ जसले गर्दा नेपाल बाहिर खेल्न पाए उनीहरूले?
जितकुण्डुमा छ नि, जितकुण्डुको एउटा चाहिँ के छ भने फिलोसफी के छ भने ब्रुसलीले जब ब्रुसली बितिसकेपछि यसको चाहिँ उहाँले चाहिँ आफ्नो फिल्महरूमा चाहिँ फाइट गराउनु भएको छ होइन, फाइटको पनि सिन देखाउनु भएको छ। अनि टुर्नामेन्टको जस्तो अहिले चाहिँ युएफसी एमएमए जुन भइरहेछन् नि त्यस्तो खाले फाइट उहाँले आफ्नो फिल्ममा त्यो बेला देखाएको थियो। त्यो जब कि त्यो बेला चाहिँ यिनीहरू कोही पनि युएफसी भन्ने त भर्खर आयो नि त, त्यो थियो। अब तर कस्तो भने ब्रुसली बितिसकेपछि कस्तो भयो भने बाउ नै बितिसकेपछि चेलाहरू चाहिँ यस्तो छरपट्ट भयो कि। अनि अब यसको अलिकति लामो कहानी हुन्छ होइन, जस्तो तपाईँको चाहिँ अब ब्रुसलीले त स्टार्ट गर्दाखेरि त तपाईँको यसलाई चाहिँ डेभलप गर्दाखेरि त इभोल्युसन उहाँले चाहिँ जब डेभलप गर्दाखेरि त ठाउँ ठाउँमा उहाँ गएर चाहिँ उहाँले अमेरिकाको ठाउँ ठाउँमा चाहिँ उहाँले स्कुल खोल्नु भएको छ। अब उसले यो ठाउँमा एउटा डेभलप गर्यो, डेभलप भने त अब एउटा चिज डेभलप गर्यो त्यहाँ सिकायो, फेरि अर्को ठाउँमा गयो अर्को डेभलप गर्यो, एउटा चिज जस्तो भनौँ न औन गार्ड के गर्ने, बक्सिङको कस्तो गर्ने, अनि नि अट्याक कतिखेर गर्ने होइन, किक कसरी हान्ने, अनि डिस्टेन्स रेगुलेटर भन्छ होइन, त्यसलाई कसरी उ गर्ने, त्यो कुराहरू चाहिँ जब ब्रुसले चाहिँ उसले चाहिँ कमसेकम 1 लाखभन्दा बढी बुक पढेको छ कि साइन्स, उहाँ चाहिँ फिलोसोफर पनि हो।
होइन, इन्टरनेसनलको लेभलमा जाउँ न, तपाईँहरूको टुर्नामेन्टको कति सहभागी हुनुभएको छ, के छ?
अनि अब त्यो भएको कारणले गर्दाखेरि उहाँले के भन्यो भने अब त्यो बेला चाहिँ हाम्रो अलिकति यो फाइटको कुरा छ नि, यो जित कुन्डुको चाहिँ फाइट अफिसियल्ली फाइट चाहिँ अहिलेसम्म कुनै पनि ठाउँमा भएको छैन।
अहँ, अहँ,
जस्तो हामीले नेपालमा चाहिँ अब हामीले गराउँछौँ, अब इन्डियाहरू गराउँछ, श्रीलङ्का उनीहरूले आफ्नो आफ्नो कन्ट्रीमा चाहिँ गराइरहेछन्।
अहँ, अहँ,
तर जस्तो अहिले Asian tournament, South Asian tournament भनेर चाहिँ अहिले गराएको छैन कि।
अहँ, गराएको छैन।
त्यही भएर अब हामीले चाहिँ अब तर अफिसियल्ली चाहिँ हामी पार्टिसिपेट भएको छौँ भनौँ सेमिनारमा।
उहुँ, अहँ,
जस्तो टुर्नामेन्टमा जस्तो इन्डिया गयौँ हामी टुर्नामेन्टमा पार्टिसिपेट हुनलाई हाम्रो यो साउथ एसियामा के, जस्तो अब अस्ति हामीले अब यो थाइल्यान्डमा पनि अब हामी एसियाको थाइल्यान्डमा पनि गयौँ होइन।
अहँ, उहुँ, उहुँ,
अब यो चाहिँ अफिसियल्ली टुर्नामेन्ट पार्टिसिपेट हुनलाई चाहिँ मार्सल आर्टको टुर्नामेन्ट भनेर भएको थियो। र अब अहिले चाहिँ तर सेमिनारमा एटेन्ड गर्नलाई चाहिँ अब धेरै ठाउँमा जस्तो हामी अमेरिका गयौँ होइन, चाइना गयौँ, त्यसपछि अब थाइल्यान्ड भइहाल्यो, यो इन्डिया, श्रीलङ्का होइन।
उहुँ, उहुँ,
अब हामी चाहिँ यो एरियामा चाहिँ अहिले गरिरहेछौँ हामी पार्टिसिपेट हुने चाहिँ अफिसियल्ली।
अहँ,
अब अहिले हामीले चाहिँ अब एउटा कुरा चाहिँ खुसीको कुरा भनौँ होइन, अब यो चाहिँ एउटा हाम्रो लक्कीले अहिले चाहिँ मेरो गुरु भनेको चाहिँ अहिले स्पेनको गुरु हुनुहुन्छ, मलाई टिचिङ गराउने।
उहुँ, उहुँ,
अब जुन चाहिँ प्रपर वे अफ जित कुन्डो भन्छ कि, जुन ब्रुसलीको चाहिँ फिलोसोफीमा बनेको, ब्रुसलीले जुन बनेको प्रपर जित कुन्डो चाहिँ त्यसको म चाहिँ स्टुडेन्ट हुँ भनौँ न।
उहुँ, अहँ,
मेरो गुरु चाहिँ अहिले सबै सिकाउने मेरो गुरु, किनभने टेडवाङ बितिसक्नुभयो, उहाँ चाहिँ यहाँ चाहिँ आउनु पाउनु भएन भनौँ न।
उहुँ,
मैले 10मा 9मा आउने भनेर सबै टिकट समेत काटेको, तर उहाँ चाहिँ बिरामी भएर हस्पिटलाइज भएपछि बित्नुभयो भनौँ न, 10मा बित्नुभयो।
उहुँ,
मैले उहाँलाई ल्याउनु सकिनँ, तर उहाँले चाहिँ उहाँ मार्सिलोलाई मसँग अब हाम्रो नेपाल हेर्ने उहाँले चाहिँ गर्नुभएको छ। उहाँ आउनुहुन्छ प्रत्येक वर्ष, प्रायः जसो कोही न कुनै वर्ष हाम्रो आएको छैन, नत्र भने आइरह अहिले 8 चोटि आइसक्यो नेपालमा चाहिँ।
उहुँ,
अनि उहाँले पनि म उहाँको प्राइभेट स्टुडेन्ट पनि हो, प्राइभेट मैले ट्रेनिङ गर्छु नेपालमा आएर होइन, र सेमिनार पनि गराउँछु एज अ होल सबैलाई।
उहुँ,
र उहाँ चाहिँ टेडवाङपछि उहाँ अहिले हाम्रो टेडवाङको सबै ठाउँ छ, हाम्रो थुप्रो ठाउँ छ, जस्तो कोरियामा, चाइना, यो जस्तो जापान होइन, हजुरको चाहिँ अब यो साउथ एसियामा भइहाल्यो, अनि यहाँ के अरे अब युरोपमा सबै देशहरूमा अहिले गुरुले नै हेर्नुहुन्छ, हाम्रो मेरो सिफुले नै हेर्नुहुन्छ।
उहुँ, उहुँ,
तपाईँको चाहिँ अब अमेरिकामा सबै सिफु हेर्नुहुन्छ। अनि अर्को हाम्रो गुरुहरू पनि छ टेडवाङको इन्स्ट्रक्टरहरू, त्यसरी हेरिरहेछ।
उहुँ,
अब लकिली हामीलाई के दिएको छ भने अहिले चाहिँ त्यही भएर स्टेट डिफेन्स टुर्नामेन्ट SDT भनेर हामीले अहिले त साउथ एसियामा चाहिँ हामीले फर्स्ट टाइम नेपालमा गर्दैछौँ साउथ एसियन टुर्नामेन्ट।
उहुँ, उहुँ, उहुँ।
अब यो रुल्स चाहिँ वर्ल्ड वाइड जान्छ, यो चाहिँ गुरु अब टुर्नामेन्ट अब यो सुरुवात हामीले यहाँ गर्छौँ।
त्यसपछि टुर्नामेन्टहरू आयोजना हुँदै जान्छ भन्नु खोज्नु। अहँ,
अब यो सुरुवात गरिसकेपछि अनि अब जस्तो त्यसपछि हाम्रो साउथ एसियामा जान्छ। नेक्स्ट टाइम नेक्स्ट इयर चाहिँ हामीले एसियन गेम बनाउँदैछौँ यहाँ चाहिँ गुरुकै
अहँ। एसियन गेममा सहभागी हुने टाइपको पनि छ कि के छ तपाईँहरू?
भइसक्यो कुरा हाम्रो चलिसक्यो। जस्तो चाइनामा कुरा छ, कोरियामा, जापानमा होइन, अनि यो जस्तो अब हाम्रो साउथ एसियामा भइहाल्यो, सिङ्गापुरमा, यो सबैसम्म हाम्रो कुरा भइसक्यो।
चलिरहेको छ। अहँ।
अनि
तर त्यो एसियाली गेममा इन्टरनेसनल लेभलमा पदक नपाउने खेलहरू भयो भने त नेपालमा त्यति राखेपहरूले अरू खेल सङ्घहरूले त मान्यता दिँदैनन् नि त।
मान्यता हजुर त्यो चाहिँ छ, त्यो चाहिँ छ।
अहँ,
अब तर हामी चाहिँ अब अफिसियल्ली चाहिँ अहिले एसियामा चाहिँ अब जस्तो साउथ एसियन गेममा, एसियाड गेममा, ओलम्पिकमा हाम्रो छैन अहिले होइन, किनभने हामीले हाम्रो भने स्ट्रिट डिफेन्स टुर्नामेन्ट फाइट हो होइन। त्यही भएर अहिले चाहिँ हामीले जुन स्ट्रिट डिफेन्स टुर्नामेन्ट छ त्यो टुर्नामेन्ट भनेको हामीले अब नामै स्ट्रिट डिफेन्स टुर्नामेन्ट छ।
अहँ,
त्यो भनेको कस्तो भने स्ट्रिटमा हामी कसरी फाइट खेल्छौँ सेम त्यही हो, तर हामीले के दिएका छौँ, इक्विपमेन्ट्सहरू दिएका छौँ,
अहँ, अहँ,
फाइटको ग्लोभहरू दिएका छौँ, हेलमेटहरू दिएका छौँ होइन, ग्रोइङ गार्डहरू दिएका छौँ, नी गार्ड अनि एल्बो गार्ड, सुजहरू लगाउने होइन, सबै दिन्छौँ हामी होइन, किनभने सेफ त हुनु पऱ्यो नि।
उहुँ, उहुँ,
त्यो चाहिँ हामीले अहिले यो स्टार्ट गर्न लाग्छौँ। एकदमै हाम्रो नेपालको भनौँ अथवा नेपालबाट चाहिँ हामीले साउथ अब यो जुन रुल्स छ बुक निकालेको छ हामीले, त्यो बुक चाहिँ हामीले सबै वर्ल्ड वाइड दिन्छौँ, त्यो वर्ल्ड वाइड नै हुन्छ।
प्लाटको। अहँ।
अब चाहिँ हाम्रो त
अब कहिलेबाट सुरु हुँदैछ तपाईँहरूले प्रतियोगिता कहिलेबाट गर्दै हुनुहुन्छ? कुन कुन देशको सहभागिता अहिलेसम्म कन्फर्म भएको छ, के छ?
हाम्रो चाहिँ अहिले यो जुन फर्स्ट साउथ एसियन SDT tournament भनेर हामीले राखेका छौँ, यो चाहिँ हामीले हाम्रो टिटी हल लैनचौरको टिटी कभर्ड हलमा छ हाम्रो जनवरी 11 र 12मा 2025मा।
लैनचौरमा।
र यसमा चाहिँ हाम्रो साउथ एसियन गेम भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो जस्तो इन्डिया, श्रीलङ्का, बङ्गलादेश र नेपाल चारवटा देश चाहिँ खेलाडी नै पार्टिसिपेट हुन्छ।
कुन कुन देशले कन्फर्म गरेको छ?
र अहिले अफगानिस्तानको चाहिँ हाम्रो अफिसियल मात्रै, किनभने उहाँ अफिसियल अहिले आउँदै हुनुहुन्छ, अफिसियल रूपमा उहाँ पाँचवटा देशको चाहिँ हाम्रो हुन्छ। र त्यसमा चाहिँ अब यसको गेमको चाहिँ अहिले जज भनौँ न, चिफ जज चाहिँ मेरो सिफु स्पेनबाट आउनुहुन्छ र अर्को साइड चिफ पोल्यान्डको गुरु आउनुहुन्छ। अब त्यसमा म पनि हामी तिनजनाको रोभरमा चाहिँ अहिले यो गेम टुर्नामेन्ट SDT tournament हुँदैछ।
राखेपले पनि चासो दिएको छ, राखेपसँग पनि समन्वय गर्नुभएको छ यो प्रतियोगिताको लागि तपाईँहरूले।
अब राखेको त अब हाम्रो गार्जियन नै भयो होइन, हामीले गर्नै पर्छ, किनभने मैले उहाँलाई राखेपमा अब हल राखेपकै अन्तर्गतमा भयो, उहाँबाटै नै लिएको हो, हामीले लिइसक्यौँ, हल चाहिँ उहाँले दिइसक्नुभयो।
खेलाडीहरू जम्मा जम्मी कतिवटा सहभागी हुन्छ नि प्रतियोगितामा अनुमान लगाउँदा?
हामीले चाहिँ हजुर एउटा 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 कन्ट्रीबाट मैले अहिले 7वटा वेटमा दुईवटा केटीको वेट भनौँ न, केटीको वेट छ, अनि 5वटा चाहिँ हाम्रो केटाहरूको वेट छ र दुईवटा एउटा वेटमा चाहिँ एउटा कन्ट्रीबाट चाहिँ हामीले दुईजना होइन, जस्तो एउटा कन्ट्रीबाट दुईजना आउँदाखेरि 7वटा वेट, 7 दुना 14जना एउटा कन्ट्रीबाट, अनि अफिसियल अब अफिसियल छुट्टै छ होइन। र यो एसटिटीको अनि त्यसै गरेर नेपालबाट चाहिँ हामीले तिनजनासम्म हामीले पार्टिसिपेट गराउने भनेको छौँ। अब यसमा क्यास प्राइज पनि राखेको छौँ हामीले, स्पेसल्ली फर्स्ट हुनेलाई चाहिँ हामीले अब 41,000 राखेका छौँ। अब त्यसको चाहिँ अलिक प्रोफेसनल बढाउँदै पनि जाने छ हाम्रो त्यो चाहिँ।
हुन्छ, तपाईँहरूको प्रतियोगिता राम्रोसँग सफल होस्, हामी शुभकामना दिन चाहन्छु। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
अब सरहरूलाई पनि धन्यवाद, स्पेसल्ली हाम्रो जनता टेलिभिजनलाई।
दर्शकबिन, आजको लागि जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विक यति नै। हामी अर्को साता नयाँ विषयवस्तु र नयाँ खेलकुदको कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।